राजी जाम। फुक्कान सानो कि के सानो भन्थे, माथि डाँडाबाट यस्तो यहाँबाट झऱ्यो भने त सिधै मान्छे सुटुक्क भयो। हेलो नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ ब्लगमा। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अहिले चाहिँ यहाँ राति 3 बजिरहेको छ। यहाँ चाहिँ 3 बजे जान लागेको। यहाँबाट हाम्रो ठाउँबाट चाहिँ आन्सानबाट चाहिँ लगभग गाडीमा 1 घन्टा जस्तो लाग्छ। अब हामी जाँदैछौँ। सबैजनाले मेरो ब्लग हेरिदिनु होला। है हाम्रो टोली चाहिँ आन्सानबाट निस्के है, दुईवटा गाडी लिएर। ल हाम्रो टोली निस्क्यो। अब हामी चाहिँ अब सराक्सान जाँदैछौँ है आन्सानबाट, टुङ टुङ लाएर। ल हाम्रो चाहिँ 1.5 घन्टाको यात्रापछि गन्तव्य स्थानतिर हिँड्यो। अब यहाँबाट चाहिँ हामी चाहिँ लगभग 2 घन्टा जस्तो हिँडेर माथि टापुमा जाने हो, सराक्सान पहाड। यहाँबाट चाहिँ लगभग 2 घन्टा जस्तो हिँड्नुपर्छ। ल भिडियो नै गराइदिउँ न, के छ र भनेको।
औ
ल हामी बुक्खा सा।
खै त राई सर, आऊ भाइ बस, आऊ आऊ छिटो छिटो टिप्दैन आउनु।
ल
अनि उसले हान्दा हुन्छ।
खिच्ने कसले हो त?
हेलो म तिम्रो
ल है ल ल है,
कताबाट हो जाने? खै त्यो त्यसरी त्यतैबाट हो।
कताबाट जाने हो?
बाटै बाटो।
फुकासा यही रहेछ यी खोर्लेखिरी माथि टपमा, त्यो माथिको
फुक्का
उताको चाहिँ उताको त्यो गाडीहरूको ढङ्ग माथि राख्थ्यो होला।
ल
4 किलोमिटर ऊ माथि जान त हो नि होइन?
तर अघि त यताको डाँडो हेरेको त यता पो गयो।
फोटो पोइन्ट हो यो।
यो फोटो जोन हो, यो फोटो पोइन्ट।
यहाँ छौँ नि हामी, यो हाजाङ भयो होइन, यहाँबाट यस्तो जाने।
फोटो पोइन्ट हेर्नु
फोटो खिच्नु न अनि हेर्दै जानुपर्छ।
फोटो हेर्नु त्यसो भए यही होला, यो फोटो जोन है के अरे?
ए अँधेरो पो छ त यहाँ। उज्यालोमा आउँदाखेरि अलि राम्रो देखिन्छ होला। अँधेरो अँधेरो आउँदो रहेछ।
आउँछ ए सबै आउँदो रहेछ हो।
होइन, फोटो हान्यो भने राम्रो आउँदो रहेछ।
ल
ल
हो, त्यतिकै हान्यो त।
झोला सोला बोकेर हिँड्यो त। त्यो उता कोट मन्दिरतिर गए जस्तो हुने क्या है। कोटातिर जान्छ नि बिहानै, उहाँ बत्ती बलिसकेको त। ए खोलै रहेछ त यहाँ। हाङगाङ नदी यहीँबाट। अँधेरैमा पो आइयो अझै पनि। खोला मात्रै कराएको त्यही हो। अझै 4 किलोमिटर जति छ यहाँबाट।
अलिक छिटो भयो कि है? अलिक केही भएको छैन।
ठ्याक्क
एकजना पनि हिँडेको छैन। होइन, अझ हिँडिरहनु त मान्छे त हिँडिरहेको छ।
हाम्रो चाहिँ यो अब पहाडको स्टार्ट भयो। अब पहाड चढ्नलाई सराक्सान के सान पो के पहाड अरे? सराक्सान होइन हँदै? यो पहाडको नाम सराक्सान होइन?
कहाँ हल्ला गर्नु
सराक्सान होइन त नि?
खान्छन्।
ए फुक्कान साङ पो हो त साँच्ची, फुक्कान सान। ल दाजी,
हजुर
यात्रा कस्तो भइरहेछ हजुरलाई? पुरै दाइ त फोटै खिच्न बिजी व्यस्त हुनुहुन्छ।
होइन, म त्यति व्यस्त होइन। अब तिमी आफै बुझ न, हेर न कस्तो छ बिहानको चराको चरी सुमधुर आवाजले है।
चरान कराइरहेछ। 3 बजेदेखि हिँड्न लागेको, अहिले बल्ल 5 बज्न लाग्यो।
टाउको साउको देखाउनु सक्यो झोला।
हाम्रो यात्रा चाहिँ अमेरिकासम्मको हो। कति दिन, 7 दिन भइसक्यो खान नपाएको।
भुवन, बिहानको 3 बजे, हजुर बिहानको त्यो 3 बजे उठाएर लिएर आएको छु, कस्तो फिल भइरहेको छ?
दाजु एकदम रमाइलो, माछा मार्नु जानु पर्ला जस्तो छ हौ दाजु।
होइन, नयाँ वर्षको शुभकामनासँग केही देऊ न त तिम्रो पनि यसो साथीभाइहरूलाई।
सबैजनालाई ह्याप्पी न्यु इयर। अरू चाहिँ त्यही भन्नु चाहन्छु, अरू केही छैन।
अरू केही भन्दैन, भन्नु न।
ऊ चरा हेर्नु त, चरालाई फोकस गर्नु। नेपालमा भए दुई चारवटा ढुङ्गा बर्ती हुन्थ्यो। ल ओ डाँडा जाने हामी। ल झर्ना पनि देखियो कोरिया आएर। ए रमाइलो छ खोलाको। ल बल्ल यहाँ आइयो। ए धरानी बङ्गुर पनि रहेछ यहाँ। यता चाहिँ अलिक चिसो ठाउँ नै रहेछ क्या होइन। ल ओ माथि टुप्पोमा जाने हामी।
होइन, फेसिङ यो चाहिँ अलि यो सर्टकट बाटो, यो चाहिँ सर्टकट बाटो रहेछ होइन, यो चाहिँ लङ टर्ममा तर 4 किलोमिटर रहेछ, यताबाट जाउँ त।
ए त्यो सर्टकट बाटो
सर्टकटमा।
हामी सर्टकट जाने लङ कट यता आयो।
अब जम्मा 62 किलोमिटर हो यहाँबाट।
यताबाट घुम्दै जाँदा चाहिँ लामो रहेछ क्या, ऊ त्यो माथिबाट।
घुम्ने नै घुम्ने त्यही नै हो।
अहिले झर्ना नत्र त्यता झर्नु।
हामी चाहिँ करिब करिब आधा आइसक्यो अहिले हामी चाहिँ। ल आधा जस्तो त गाडी नै आउँदो रहेछ। ल ए यहाँ पहिला पहिला त बाघ पनि रहेछ क्या, अहिले रहेनछ, अहिले सब सिद्ध्याइदिएछ। ल यहाँबाट फेरि ठाडै ठाडै निस्केपछि अब 62 किलोमिटर छ।